नमस्ते।
हजुर, नमस्कार।
मैले सिधै यहाँलाई चाहिँ आज मोबाइलबाट लिएँ, किनभने एक्कासी यो विकास निर्माणले गर्दा चाहिँ हाम्रो टेलिफोन कटिन गयो केही समय अगाडि मात्रै होइन, त्यसले गर्दा ल्यान्डलाइनबाट जोड्न सकिनँ, तर हामी फेसबुकमा लाइभमा पनि छौँ। सर्वप्रथम त यहाँ अहिले हुन गइरहेको नेपाल चिकित्सक सङ्घको महासचिव पदमा चाहिँ उठ्नु भएको छ, त्यसको लागि कार्यक्रम डाक्टर साथीको तर्फबाट र सम्पूर्ण चिकित्सक साथीहरू र स्वास्थ्यकर्मी साथीहरूको तर्फबाट तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु।
हजुर धन्यवाद र तपाईँको यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण चिकित्सक साथीहरू र श्रोताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो समूहको तर्फबाट हार्दिक अभिवादन र नमस्कार।
हामीलाई कार्यक्रम डाक्टर साथी 50,000 भन्दा बढी श्रोताहरूले सुन्नुहुन्छ र कैयौँ चिकित्सक साथीहरू, स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्मी साथीहरू, पोलिसी मेकरहरूले सुन्नुहुन्छ। जस्तो यो नेपाल मेडिकल एसोसिएसन नेपाल चिकित्सा सङ्घको चुनाव हुन्छ अरू प्रोफेसनल बडीहरू जस्तै, वास्तवमा यसको आवश्यकता चाहिँ किन पर्यो र तपाईँको उम्मेदवारी जुन महासचिवमा रहेको छ यसको आवश्यकता चाहिँ किन महसुस भयो तपाईँलाई र यो नेपाल चिकित्सक अथवा चिकित्सकको भनौँ न र स्वास्थ्यको विषयलाई जोड्ने कुरामा तपाईँ कसरी अघि बढ्ने एजेन्डा लिइरहनु भएको छ?
हजुर, यो समसामयिक प्रश्नको निम्ति मेरो धेरै धेरै धन्यवाद छ।
हजुर।
मुख्य कुरा के हो भने नेपाल चिकित्सक सङ्घ नेपालमा चिकित्सकहरूको सबैभन्दा ठुलो, सबैभन्दा पुरानो र एकमात्र मौन संस्था हो।
हजुर।
र यो चिकित्सकहरूको हक हितको निम्ति, चिकित्सा पेसाको हक हित सम्वर्धनको निम्ति स्थापित संस्था हो।
हजुर।
र यसमा अब यो पछिल्लो समय चाहिँ चिकित्सक सङ्घ निकै कमजोर भएको चाहिँ सबैलाई अनुभूति भएको छ। देशव्यापी रूपमा हामी पूर्व भद्रपुरदेखि पश्चिम धनगढीसम्म यो प्रथाको अभियानमा पनि यो चाहिँ प्रष्ट देखियो।
हजुर।
आम चिकित्सकहरूमा एकदमै गुनासो छ नेपाल चिकित्सक सङ्घ कमजोर भयो भने। र अहिले यस्तो स्थिति छ कि अब चिकित्सा सेवा र चिकित्सा पेसाभित्र र चिकित्सा शिक्षाभित्रका विकृतिहरू अब हामीले यसलाई समाधान नगर्ने हो भने चाहिँ मेरो विश्लेषणमा चाहिँ के छ भने यो पोइन्ट अफ नो रिटर्न, यो एकदमै अराजक भयावह स्थितिमा जान सक्छ र जसोसुकै नेतृत्व आए पनि यसलाई सम्हाल्न गाह्रो हुन्छ भन्ने हामीलाई अनुभव भयो। र व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने अब अहिले मेरो उमेर भनेको सबैभन्दा आफ्नो करियर बनाउनको निम्ति सबैभन्दा ठुलो पोटेन्सियल र करियर बनाउनको निम्ति चाहिँ खर्चिनुपर्ने समय हो।
हजुर।
तर मैले पछिल्लो समय जस्तो म विद्यार्थी कालदेखि नै यो सङ्गठनहरू निर्माण गर्दै संस्थागत रूपमा चाहिँ देश र समाज आफ्नो वरिपरि समाजको योगदान गर्ने हिसाबले अघि बढ्दै आएँ। र यो पछिल्लो समय चाहिँ मैले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहायक टिमको, इक्जामिनेसन सहायक टिमको भूमिकामा रहँदै गर्दा चाहिँ केन्द्रीय रूपमा चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायतका विभिन्न निकायहरूका नीतिगत बैठकहरूमा भाग लिने मौका पनि पाएँ।
हजुर। हजुर।
र यो क्रममा मलाई के अनुभव भयो भने यो देशभित्र हाम्रो चिकित्सा शिक्षा, शिक्षा सेवा, स्वास्थ्य सेवा, यो हाम्रो चिकित्सा पेसा यसमा रहेका समस्याहरू र विकृतिहरूको समाधानको निम्ति मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र रहेर निरन्तर सङ्घर्ष गर्दै आएको अनुभवको आधारमा मलाई के महसुस भयो भने अब राष्ट्रिय रूपमा गएर योगदान गर्नु हो भने, राष्ट्रिय रूपमा गएर मैले कोसिस गर्ने हो भने मैले यो क्षेत्रलाई चाहिँ एउटा योगदान गर्न सक्छु भन्ने लागेकोले मैले यो अहिले उम्मेदवारी चाहिँ एउटा यो मौका अथवा अब अवसरको रूपमा भन्दा पनि मैले यसलाई चाहिँ मेरो जिम्मेवारी, एउटा देशको जिम्मेवार चिकित्सकको हैसियतले र एउटा युवा चाहिँ यो एक्टिभिस्टको हिसाबले चाहिँ यो मेरो जिम्मेवारी पनि हो भन्ने लागेर चाहिँ यो मैदानमा उत्रिएको छु।
हजुर। हजुर।
र हाम्रो एजेन्डाको कुरा गर्ने हो भने चाहिँ जस्तो हाम्रो पेसागत समावेशी समूहको एजेन्डाको अघि एजेन्डाको पनि कुरा सोध्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ के छ भने हाम्रो एजेन्डा हामीले त्यो चिकित्सक सङ्घको निर्वाचनको क्रममा हामीले विश्लेषण गर्यौँ।
हजुर। हो।
यो पछिल्लो इतिहासको विश्लेषण गर्दाखेरि के देखियो भने एक नम्बर समस्या चाहिँ नेतृत्वको कमजोरी देखियो। त्यो नेतृत्वको कमजोरी भनेको के हो भने रियाक्टिभ लिडरसिप भन्छौँ हामी। केही घटना भयो अनि बल्ल चाहिँ प्रतिक्रिया चलाउने, अनि त्यो घटना सकिन्छ, अनि फेरि अर्को घटना नहुन्जेल छुटेर बस्ने।
हजुर। हजुर।
यो रियाक्टिभ लिडरसिप चाहिँ यो चिकित्सक सङ्घको निम्ति सबैभन्दा ठुलो कमजोरी र घातक भयो भन्ने हाम्रो विश्लेषण भयो। त्यसैले हामीले एक नम्बर एजेन्डा के भनेको छौँ त भने प्रोएक्टिभ लिडरसिप।
हजुर।
हामीले कुनै आश्वासनका पोका बाँडेको छैनौँ। एक नम्बर चाहिँ प्रोएक्टिभ लिडरसिप, हामी जितेर जान काम गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता एक नम्बर।
हजुर।
दुई नम्बर चाहिँ त्यसपछि हामीले के देख्यौँ त विश्लेषण गर्दा भने सङ्गठन कमजोर भयो भने त आफ्ना एजेन्डाहरू लागू गर्न सकिँदैन। र आजको मितिमा हामीले के देख्यौँ भने 26,000 भन्दा बढी चाहिँ नेपाल चिकित्सक यो नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड भएका डाक्टर चिकित्सकहरू जो नेपाल चिकित्सक सङ्घको सदस्य हुनु योग्य छन्, लायक छन्, उहाँहरूमध्ये पुग नपुग 10,000 अथवा झन्डै एक तिहाई मात्रै चाहिँ सदस्यहरू हुनुहुन्छ भन्ने देखियो।
हजुर हजुर
त्यस कारणले एक तिहाई मात्रै चाहिँ योग्य सदस्यहरूको चाहिँ बलमा सङ्गठन त बलियो हुँदैन। त्यस कारणले हामीले दोस्रो एजेन्डा चाहिँ सङ्गठनलाई बलियो बनाउने, सङ्गठन कसरी बलियो बनाउने भन्दा सदस्यताको जस्तो अनलाइन सदस्यता मात्रै दिने हो भने पनि चाहिँ हाम्रो विश्वास कम्तीमा 50% मान्छे चाहिँ तुरुन्तै 2-4 महिनामा नै सदस्य बन्छन् भन्ने हाम्रो मूल्याङ्कन रहेको छ।
हजुर हजुर
त्यसै गरी चाहिँ अब जुनियर चिकित्सकहरूको हकहितको निम्ति र सिनियर चिकित्सकहरूको लगायत अब अहिले मुख्य समस्या चाहिँ जुनियर चिकित्सकहरू चाहिँ सङ्घप्रति आकर्षित नहुनुमा चाहिँ उनीहरूको समस्याको समाधान गर्न सङ्घले चाहिँ कुनै पहल नगरेका भएर हो। त्यस कारणले जुनियर चिकित्सकहरूको चाहिँ समस्याहरू समाधानका निम्ति चाहिँ सक्रियतापूर्वक लाग्ने र विद्यार्थी कालदेखि नै चाहिँ यो जस्तो एमबिबिएस बिडिएस पढ्दै गरेका विद्यार्थीहरूलाई नै त्यो बेलादेखि नै चिकित्सक सङ्घसँग जोडेर लाने हिसाबले हामीले यो नेपालमा चाहिँ एमबिबिएस बिडिएस अध्ययन गर्नु भर्ना भएका विद्यार्थीहरूलाई चाहिँ हामीले यो एसोसिएट मेम्बरसिप दिने भनेर चाहिँ त्यसरी गरेका छौँ। त्यसले गर्दा उनीहरू हामी सँगसँग जोडिँदै जान्छन् र उनीहरूका समस्याहरूको बारेमा पनि सङ्घले सक्रियतापूर्वक पहल गर्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसपछि अन्य एजेन्डाहरूमा चाहिँ जस्तो अहिले सबैभन्दा जल्दो बल्दो एजेन्डा भनेको सुरक्षाको सवाल देखिएको, त्यसलाई हामी समाधान गर्ने, सेक्युरिटी सुरक्षा। त्यसपछि अब अर्को चाहिँ यो आर्थिक समस्या जस्तो चाहिँ कसो छ भने तलबको, त्यसमा पनि समस्या देखिएको छ।
हजुर हजुर
चिकित्सकहरूको विशेषज्ञता, उनीहरूले गर्ने चाहिँ मिहिनेत, उनीहरूले गर्ने लगानी, उनीहरूले खर्च गर्ने समय, यो सबैको आधारमा चाहिँ हाम्रो चाहिँ स्यालेरी चाहिँ एकदमै कम छ र अन्तर्राष्ट्रिय रूपमा पनि हामीले भारतकै पनि कम्पेयर गर्ने हो भने एकदमै कम छ र त्यसलाई बढाउनुपर्छ भन्ने हाम्रो एजेन्डा हो।
हजुर हजुर
सो त्यसपछि पाँचौँ एजेन्डामा चाहिँ हामीले स्पेसलाइजेसनको कुरा राखेका छौँ, किनभने अहिले एकदमै थोरै सङ्ख्यामा पिजी सिटहरू छन् र अब अन्डर ग्रेजुएटमा निस्किने सङ्ख्या चाहिँ एकदमै धेरै छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ लामो पिजी नाम निकाल्नको निम्ति लामो समयसम्म कुर्नुपर्ने बाध्यता र त्यो एउटा ठुलो युवा चिकित्सकको जमात चाहिँ बिचमा अड्किने स्थिति छ। त्यसलाई हल गर्नको निम्ति चाहिँ चिकित्सा शिक्षा आयोग, विश्वविद्यालय, नेपाल मेडिकल काउन्सिल लगायतको चाहिँ सहकार्यमा चाहिँ अब जस्तो अहिले चिकित्सा शिक्षा आयोगमा बोर्ड अफ मेडिकल स्पेसलिटी भन्ने छुट्टै गठन भइसकेको छ। त्यसमार्फत चाहिँ एमडिएमएस अहिले भइरहेका यी एकाडेमिक पिजी सिटहरूलाई कसरी बढाउन सकिन्छ त्यो पनि पहल गर्ने र त्यसबाहेक क्लिनिकल फेलोसिपका सिटहरू चाहिँ कसरी क्रिएट गर्न सकिन्छ त्यसको पनि पहल गर्ने भन्ने हाम्रो लक्ष्य छ। त्यसै गरी हामीले अर्को चाहिँ प्रोफेसनल ग्रोथको पनि कुरा निकालेका छौँ।
हजुर डाक्टर साहब। हजुर
प्रोफेसनल ग्रोथमा के छ भने अब अहिले सिएन अब यो चिकित्सा सेवा भनेको चाहिँ चिकित्सा पेसा निरन्तर अपडेटेड भइराख्नुपर्ने कुरा हो र दुर्भाग्यवश हाम्रो चाहिँ यो विगतको चिकित्सक सङ्घको कमजोरीको कारण, नेतृत्वको कमजोरीको कारणले उसले आफैले चिकित्सक सङ्घ आफैले गरिरहेका सिएमई क्रेडिट आवर्सको एक्रेडिटेसनको प्रोग्रामहरू धरी त्यहाँ अहिले नेपाल मेडिकल काउन्सिलको पोल्टामा गएको।
हजुर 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 हजुर
त्यस कारण हामीले यो सिएमई सिपिडी लगायतका कुराहरू चाहिँ नेपाल चिकित्सक सङ्घ अन्तर्गत फेरि फर्काएर ल्याउने, किनभने यसको चाहिँ ठुलो नेटवर्क छ, देश सदस्य सङ्ख्या धेरै छ र देशभरि चाहिँ यसका शाखा कार्यालयहरू छन्। त्यस कारणले नेपाल अनि र अन्तर्राष्ट्रिय प्रचलन पनि हेर्ने हो भने मेडिकल एसोसिएसनहरूले चाहिँ यो क्रेडिट our दिन प्रचलन छ।
हजुर
त्यस कारणले हामी यो सिएमई सिपिडी लगायतका कुराहरू पनि मेडिकल काउन्सिल होइन हाम्रो अन्तर्गत चाहिँ ल्याएर हामी पहल गर्ने भन्ने चाहिँ हाम्रो एजेन्डा छ। त्यसबाहेक अब अर्को चाहिँ के छ भने अहिले पछिल्लो समय आर्थिक मात्रै हामी विशेष गरी भौतिक आर्थिक मात्रै कुरा गरिरहेको छौँ, तर मानसिक पनि त्यतिकै चाहिँ समस्याहरू छन्। जस्तो विभिन्न कारणहरूले सुरक्षा असुरक्षा होइन, अब के अरे आर्थिक उपार्जनको कमी, यी लगायतका विभिन्न कारणले हाम्रो चाहिँ चिकित्सकहरू अन्तर्राष्ट्रिय रूपमा पनि छ, तर हाम्रोमा चाहिँ अझै बढी छ।
हजुर
हाम्रो जस्तो देशमा चाहिँ चिकित्सकहरूको स्वास्थ्यको स्थिति नाजुक छ, आफ्नै स्थिति नाजुक छ। चिकित्सकहरू चाहिँ अब उनीहरूको मेन्टल हेल्थ एकदमै स्ट्रेसमा हुनुहुन्छ, उहाँहरू बर्नआउट लगायतका समस्याहरू बढी छ। यो अन्तर्राष्ट्रिय अध्ययनहरूले पनि देखाएको छन् र हाम्रो जस्तो मुलुकमा त त्यो अझै बढी छ। त्यस कारणले हामीले फिजिसियन हेल्थ, चिकित्सकहरूको स्वास्थ्य र उहाँहरूको यो मनोस्वास्थ्य, स्ट्रेस, बर्नआउट लगायतका कुराहरूमा पनि चाहिँ हामीले त्यसको समाधानको निम्ति पहल गर्ने भन्ने राखेका छौँ। त्यसै गरी अर्को एकदम एकदमै महत्त्वपूर्ण समस्या के छ भने सरकारी स्वास्थ्य सेवा र सरकारी चिकित्सा पेसामा चाहिँ के समस्या, सरकारी चिकित्सकहरूमा चाहिँ अहिले के समस्या भएको छ भने एउटा मेजर पोलिसीगत प्रब्लम चाहिँ यो एकीकृत सङ्घीय निजामती ऐनको नाममा चाहिँ हाम्रो भइरहेको स्वास्थ्य सेवा ऐन पनि खारेज गरिएको र यो स्वास्थ्य सेवा ऐनले चाहिँ त्यो पनि अपूर्व नै थियो, तर केही हदसम्म त्यो चाहिँ स्वास्थ्य कर्मीहरूप्रति अलिकति बढी चाहिँ सदाशयी थियो।
हजुर डाक्टर साहब। हजुर
र अहिले चाहिँ यो सबै मात्रै होइन, अरू पनि चाहिँ तपाईँको प्रायोगिक क्षेत्रहरूलाई पनि एउटै चाहिँ त्यो निजामती ऐन अन्तर्गत चाहिँ सोलो डोलो हालेर एकदम अवैज्ञानिक कार्य गरिएको छ।
हजुर,
त्यसलाई चाहिँ हामी त्यो छुट्टै चिकित्सा सेवा ऐन छुट्टै ल्याउनलाई चाहिँ हाम्रो एकदमै पोलिसी लेभलमा एकदमै पहल गर्छौँ। र अब आउने नयाँ आउने चिकित्सा सेवा ऐन चाहिँ तपाईँको स्वास्थ्य सेवा ऐन, चिकित्सा सेवा ऐन होइन, स्वास्थ्य सेवा ऐन चाहिँ पहिलाभन्दा अझै बढी वैज्ञानिक, बढी चाहिँ स्वास्थ्यप्रति उत्तरदायी र वस्तुगत हाम्रो चाहिँ समस्याहरूमा आधारित रहेर चाहिँ गर्नलाई पहल गर्छौँ भन्ने हाम्रो एजेन्डा छ।
स्वास्थ्य सेवा है।
अब अर्को चाहिँ समायोजनको नाममा अहिले जुनियर चिकित्सकहरूलाई
हजुर
चाहिँ अब स्थानीय तहमा पठाइएको छ र उहाँहरूको वृत्ति विकासै रोकिने र यसमा अर्को अब यो तत्कालीन सरकारी चिकित्सक सङ्घको नेतृत्वको पनि धेरै कमजोरी देखिएको।
हजुर हजुर,
उहाँहरूले यो आन्दोलनको क्रममा चाहिँ तपाईँको यो 11औँ तह खुल्लामा भएको 11औँ तह भिड्ने त्यो बन्द गर्ने लगायतका आफ्ना आफ्नो सरकारी चिकित्सकहरू बिचको पनि एउटा थोरै मात्रै सानो समूहको स्वार्थ सिद्ध हुने गरी मात्रै काम गर्नुभएको देखियो। र अब सबैलाई चाहिँ तपाईँ सँगै बस्ने भनेर चाहिँ हामी सङ्घमा राख्छौँ भनेर निवेदन दिन लगाइएको देखियो। तर पहुँच भएकाहरू सङ्घमा पर्नुभयो र जसको पहुँच छैन उहाँहरू बहुसङ्ख्यक चाहिँ जुनियर चिकित्सकहरू चाहिँ स्थानीय तहमा चाहिँ समायोजन नगरेर उहाँहरूको वृत्ति विकास खराब भविष्य नै अन्धकारमा पर्ने स्थिति भएको छ। हामीले गयौँ भने नेपाल चिकित्सक सङ्घ मार्फत चाहिँ यो वैज्ञानिक समायोजनको निम्ति पनि हामी पहल गर्छौँ।
हजुर हजुर।
त्यसै गरी समायोजनको क्रममा चाहिँ तपाईँको जुनियर स्टाफहरू, अन्य जुनियर स्टाफहरूको अन्तर्गतमा चाहिँ स्वास्थ्य हाम्रो चिकित्सक साथीहरूलाई राखिएको छ र त्यसले चाहिँ मानवर्धन गर्ने छ होइन, त्यो कमजोर मनोबल मात्रै काम गर्नु।
भनेपछि डाक्टर मधुर, मैले यहाँलाई अलिकति रोकेँ किनभने मैले अरू साथीहरूसँग कुरा गर्नुपर्छ।
हजुर, एकदम एकदम।
मैले लगभग एजेन्डाको कुराहरू सुने। भोलिका दिनमा चाहिँ अब तपाईँले जित्नुहोस् भन्ने हाम्रो त शुभकामना हो, डाक्टर साथीको तर्फबाट म शुभकामना पनि दिन चाहन्छु र तपाईँका कमिटमेन्टहरू हामीले रेडियोबाट फेसबुकबाट लाइभ पनि गरिरहेका छौँ र जितको शुभकामना छ। र जितेपछि म पनि आफू एउटा चिकित्सक भएको नाताले तपाईँका जुन कमिटमेन्टहरू, एजेन्डाहरू एकदमै साना एजेन्डादेखि ठुला एजेन्डा होइन, मल्टिसेक्टरल एजेन्डाहरू सबै राख्नु भएको रहेछ। आशा छ तपाईँका कमिटमेन्टहरू चाहिँ तपाईँले गर्नुभएको कमिटमेन्ट पुरा भयो भने साँच्चै समग्र स्वास्थ्य क्षेत्रमा केही परिवर्तनहरू त ल्याउन सकिन्छ जस्तो लागिरहेको छ। जितको लागि शुभकामना दिँदै म तपाईँलाई बिदा गर्न चाहन्छु।
हजुर, हजुरको समयको लागि र सबै श्रोताहरूलाई पनि धन्यवाद दिन्छु।
हस्, नमस्ते। मसँग डाक्टर मधुर बस्नेत हुनुहुन्थ्यो। उहाँ नेपाल चिकित्सा सङ्घको हुन गइरहेको चुनावमा चाहिँ उहाँ अहिले चाहिँ महासचिव पदका एक प्रत्याशी उम्मेदवार हुनुभएको छ र उहाँले आफ्ना विभिन्न एजेन्डाहरू भनिसक्नु भएको छ र यो कार्यक्रम मार्फत उहाँका एजेन्डाहरू हामीले रेकर्ड पनि गरेका छौँ, फेसबुक लाइभमा पनि गरेका छौँ, हाम्रो रेडियोमा पनि रेकर्ड भइरहेको छ र हामी उहाँलाई जितको शुभकामना दिन्छौँ। चारजना मध्ये एकजनाले त जित्नु नै हुन्छ र जितिसकेपछि लगभग चारैजनाका एजेन्डाहरू कस्ता हुन्छन् हामी सुन्दै जान्छौँ र धेरैका एजेन्डाहरू मिलेका छन् र उहाँहरूको कमिटमेन्ट साँच्चै हुन्छ कि हुँदैन, ती परिवर्तनहरू हुन्छ कि हुँदैन भन्ने कुराहरू समयले बताउने नै छ। म डाक्टर बद्री रिजालसँग कुरा गर्न गइरहेको छु, तर उहाँ बुटवलमा हुनुहुन्छ जस्तो लागिरहेको छ। उहाँ पनि चाहिँ महासचिव पदको प्रत्याशीको रूपमा हुनुहुन्छ। आज प्राविधिक समस्याले गर्दा अलिकति गाह्रो भयो, त्यही पनि म कोसिस गरिरहेको छु। डाक्टर बद्री रिजाललाई म फोन लाउने कोसिस गरिरहेको छु। हामीले मोबाइल फोनको प्रयोग गरिरहेका छौँ। उहाँसँग म सम्पर्क स्थापित गर्ने कोसिस गरिरहेको छु। श्रोता तथा दर्शकको तपाईँहरूलाई कार्यक्रम डाक्टर साथीको 202 संस्करणमा हुनुहुन्छ अथवा हामी 202nd एपिसोडमा छौँ। हामी यति बेला विराटनगर स्थित रेडियो पूर्वेली आवाजबाट बोलिरहेका छौँ।
हेलो,
डाक्टर बद्री, स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभमा।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आर्मी छु।
यति बेला बुटवलमा हुनुहुन्छ भनेर मलाई जानकारी गराउनु हुँदै थियो।
हजुर हजुर, म बुटवलमा छु, भन्नुहोस् न।
यहाँ चाहिँ अहिले नेपाल चिकित्सक सङ्घको हुन गइरहेको आसन्न चुनावमा चाहिँ महासचिव पदमा एक प्रत्याशीको रूपमा उठ्नु भएको छ।
हामीले भर्खरै अर्का साथीसँग पनि कुरा गऱ्यौँ, डाक्टर मधुर बस्नेतसँग कुरा गऱ्यौँ र अरू तपाईँ लगायत अरू दुईजना साथीहरू जो चारजना उठ्नु भएको छ, म सबैसँग कुरा गर्दैछु। जस्तो डाक्टर बद्री, मैले यहाँलाई के सोध्न खोजिरहेको छु भने अहिले स्वास्थ्यमा धेरै च्यालेन्जहरू देखिएका छन्, तपाईँको चिकित्सकभित्र अथवा अरू स्वास्थ्यकर्मीभित्रका च्यालेन्जेसहरू, सिस्टमका च्यालेन्जेसहरू, पोलिसीका च्यालेन्जेसहरू, डक्टर पेसेन्ट रिलेसनका कुराहरू भयो, हेल्थ जर्नलिजमका कुराहरू होइन, स्वास्थ्यलाई कसरी सञ्चार गर्ने भन्ने यावत कुराहरू भइरहँदाखेरि एउटा जिम्मेवार पदमा तपाईँ उठिरहनु भएको छ र तपाईँले भोलिका दिनमा यी समस्याहरू अथवा यी चुनौतीहरूलाई समाधान के कस्तो एजेन्डाहरू लिएर उपस्थित हुनुभएको छ?
हजुर, धन्यवाद।
हजुर भन्नुहोस्। हजुर हजुर।
हामी अहिलेको नेपाल चिकित्सकको चुनावमा
हजुर
चिकित्सकहरूको सेक्युरिटीको कुराहरू र स्यालेरीको कुराहरू, जुन पोस्ट ग्रेजुएट र अन्डर ग्रेजुएटमा जुन डिफ्रेन्सिएट हुन्छ त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुराहरू सहितका जस्तो अरू अब सेक्युरिटीको हिसाबमा कुरा गर्दा ऱ्यापिड रेस्पोन्स टिम गठन गरेर तुरुन्तै अस्पताल र चिकित्सकमा सब केही घटना हुँदाखेरि तुरुन्तै पुगेर त्यसले जिम्मा लिएर काम गर्ने र जुन स्थिति भइरहेको छ त्यसलाई कम गर्ने, नहुन दिनेदेखि लिएर जुन JNMA छ, हाम्रो जर्नल छ, त्यसमा ट्रेनिङ गर्ने, डिजिटल ट्रेनिङ दिएर डिजिटलसम्म बनाउने र त्यो यङ डक्टरहरूलाई बिओएन इन्टर्नसिप, करियर डेभलपमेन्टका कुराहरूदेखि लिएर यी सबै कुराहरू गर्दै मुख्यतया पेसागत हकको लागि चिकित्सकहरूले काम गर्दै जाँदा जुन चिकित्सकलाई आउने समस्याहरूको लागि चिकित्सक पेसागत सङ्गठन भएको हुनाले चिकित्सकको हकमा अगाडि बढ्नको लागि, आइपर्ने समस्या जुझ्नको लागि म र मेरो टिम, हाम्रो टिम अगाडि बढेको छ र हामी यो सम्पूर्ण चिकित्सकहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि हामी चिकित्सकीय पेसाको जुन एउटा सम्मान छ त्यसलाई उच्च राख्न र चिकित्सकलाई सुरक्षित वातावरणमा काम गर्न सक्ने बनाउन हाम्रो टिमले पहल गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
हजुर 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 डाक्टर साहब। र जस्तो डाक्टर साहब अहिले चाहिँ यो अब यो हाम्रो स्वास्थ्यका विभिन्न चिकित्सकीय विषयवस्तुहरू चाहिँ जनसाधारणमा अथवा सर्वसाधारणमा पुग्दाखेरि, इभन अब पत्रकारिता हामी रेडियोबाट बोलिरहँदाखेरि चाहिँ एउटा चिकित्सक पनि भएको, म आफै व्यक्तिगत रूपमा चिकित्सक पनि भएको नाताले र विगत एक दशकदेखि विभिन्न रेडियोहरूमा सामेल भएर कार्यक्रम चलाइरहँदाखेरि मलाई श्रोताहरूले पनि भन्नुहुन्छ, चिकित्सकहरूले पनि भन्नुहुन्छ, अरू पोलिसी मेकरहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि अलिकति यो स्वास्थ्य सम्बन्धीका कुराहरू मिडियाहरूमा जाँदाखेरि एउटा चाहिँ सही बाटोबाट नजाने, जस्तो प्रेस रिलिजहरू नगरिने, अस्पतालहरूबाट कुनै घटनाहरू घट्यो भने मात्रै ती कुराहरू आउने होइन, एनएमएबाट मात्रै भन्न खोजेको होइन मैले, जुनसुकै स्वास्थ्य संस्थाहरूबाट कुनै व्यक्तिहरूमा कुनै गम्भीर आरोपहरू लाग्यो मिडियामा भने त्यो मिडियाको खण्डनै नगरिदिने, छोडिदिने, अथवा किनभने प्रेस काउन्सिल भन्ने छ, मिडियामाले पनि जे पाए त्यही लेखियो भने प्रेस काउन्सिलमा भन्न सकिने अवस्था छ, ती कुराहरूलाई नेग्लेक्ट गर्ने र अथवा सही कुराहरू चाहिँ जनताहरूसम्म चाहिँ नपुर्याउने मिडियाको मार्फत होइन, र विभिन्न खालका समस्याहरू यहाँकोहरूले देखिरहनु भएको छ, हामीहरूले भोगिरहेका छौँ। र यो एउटा ठुलो चाहिँ भनौँ न अहिले सामाजिक सञ्जालहरूबाट सानो कुराहरूलाई पनि चाहिँ सतही रूपमा चाहिँ प्रस्तुत हुने र सर्वसाधारणहरूले चाहिँ गलत रूपमा बुझ्ने कुराहरू आइरहेको छ अथवा सही सूचनाहरू नजाने अवस्था छ। त्यसमा चाहिँ एउटा जिम्मेवार अब भोलिका दिनमा महासचिव पदको लागि प्रत्याशी हुनुभएको छ, भोलिका दिनमा यसमा चाहिँ कसरी तपाईँहरूले चाहिँ समाधान गर्ने उपाय सोच्नु भएको छ?
होइन, जस्तो यसमा हामीले के भनिरहेको छौँ भने डाक्टरलाई मेडिकल जर्नलिजमको कुरा ल्याइरहेको छौँ।
हजुर
जस्तो मेडिकल सम्बन्धी केही न्युजहरू गर्न पर्यो भने सम्बन्धित कन्सल्टेन्ट अथवा विशेषज्ञसित परामर्श गरिसकेपछि मात्रै त्यो चाहिँ जर्नलिजम,
हजुर हजुर
जुन मेडिकल जर्नलिजम गर्ने के अरे हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यही अनुसारको अब हामी जस्तो सेमिनारहरू गरेर हुन्छ, यहीँको एक्सपर्टहरू बोलाएर हुन्छ अथवा बाहिरको एक्सपर्टहरू बोलाएर है त्यही सम्बन्धी एउटा ट्रेनिङ दिने अथवा सेमिनार गर्ने त्यो प्लान गरिरहेका छौँ।
हजुर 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 हजुर
र अर्को कुरा हामी के छ भने यो कम्युनिकेसन स्किल्सहरू होइन, अब लर्निङ डाक्टर र पेसेन्टको रिलेसनसिपलाई बिचमा अविश्वासको खाडल आइरहेको छ नि, त्यसलाई
हजुर
कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ कसरी डाक्टर र पेसेन्टको सम्बन्ध मजबुत गर्न सकिन्छ, ऱ्यापोर्ट बिल्डिङका कुराहरू हुन्छ र त्यसलाई अब कुनै कविता महोत्सव, कविता प्रतियोगिता हुनसक्छ अथवा कुनै ट्रेनिङ जस्तो गरेर त्यो कम्युनिटीलाई पनि बुझाउने र डक्टरहरूलाई पनि बुझाउने र जुन अविश्वास छ त्यसलाई न्यूनीकरण गर्ने हिसाबमा हामी अगाडि जान्छौँ। अनि अर्को कुरा के छ भने जस्तो
हजुर।
डक्टरहरूको बिचमा पनि होइन, अब कहिलेकाहीँ मेसेजहरू, रङ मेसेजहरू कम्युनिकेसनले गर्दा टाइम कम हुन्छ, क्लियर भन्न नपाउने अवस्था रहन्छ।
हजुर।
उनीहरूले जुन डक्टरहरूलाई पेसेन्टको लोड हुन्छ नि, एउटै डक्टरले एकसम्म बिरामी हेर्नुपर्ने, जुन हामीहरूकोमा छैन, स्ट्यान्डर्ड छैन, त्यो हिसाबमा कसरी हुन्छ क्वालिटी सर्भिसलाई प्रमोट कसरी गर्न सकिन्छ भन्ने हिसाबमा हामी अब जस्तो विशेषज्ञहरूको बिचमा छलफल गरेर, पत्रकारहरू साथीहरूसँग छलफल गरेर हामी अगाडि बढ्छौँ र जुन अहिलेको अवस्थालाई पक्कै पनि हामी चाहिँ सुधार गर्छौँ भन्ने चाहिँ हामीले सपोर्ट गरेका छौँ।
हजुर। हजुर हजुर हजुर। डाक्टर साहबलाई म एउटा अन्तिम प्रश्न सोध्न गइरहेको छु। जस्तो अहिले यो जुन हेल्थ इन्सुरेन्सको कुराहरू उठिरहेको छ र अस्पतालहरूमा अथवा विशेषज्ञ चिकित्सकहरू भएको अस्पतालहरू भयो, मेडिकल कलेजहरूमा चाहिँ अत्याधिक मात्रामा बिरामीको लोडहरू बढिरहेको छ होइन, बिरामीको सङ्ख्या अत्याधिक बढिरहेको छ र नेपाल सरकारले जुन सामान यो हेल्थ इन्सुरेन्स चाहिँ पिएससी लेभलबाट जाने भन्ने कुराहरू भएको थियो, एउटा आरोप के लाउनुहुन्छ बिरामीहरूले भने चाहिँ सेवाग्राहीहरूले जस्तो प्राथमिक स्वास्थ्य केन्द्रमा जहाँ डक्टर हुनुपर्ने डक्टरै नहुने अथवा त्यहाँनिर चाहिँ जहाँ चाहिँ नगरे सिधै चाहिँ रिफर गरिदिने जुन चलनहरू आइरहेको छ, उता जुन सिस्टमले सुरु गरिएको छ त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू अब सम्बन्धित आफ्नो घर नजिकको ठाउँमा उपचार नपाएर टाढा जानु पर्दाखेरि चाहिँ जुन त्यो खर्चहरू लाग्छ, आउने जाने खर्च भयो, खाने खर्च, आफ्नो टाइम लसहरू हुन्छ, जागिर खान नपाउने अवस्था हुन्छ होइन, दैनिकी रोजगार गर्ने मान्छेहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि बर्डन बढिरहेको छ सेन्ट्रल हस्पिटलहरूमा, ठुलो हस्पिटलहरूमा भनिरहँदाखेरि चाहिँ नेपाल चिकित्सक सङ्घले भोलिका दिनमा चाहिँ यो इस्युलाई समाधान गर्नको लागि अथवा आउट अफ पकेट एक्सपेन्डिचर जुन छ मान्छेले आफ्नो गोजीबाट चाहिँ अहिले खर्च गर्नु परेको अवस्था छ, यसलाई समाधान गर्ने चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
हजुर हजुर जस्तो के छ भने यसमा हामीले जुन हेल्थ इन्सुरेन्स छ, बिमा छ, त्यसको कभरेज अलिक 50,000सम्म छ, त्यसलाई अलिकति बढाउनु पर्ने अवस्था छ। त्यसलाई हामीले सम्बन्धित निकायमा पहल गर्छौँ है, त्यो एउटा कुरा।
हजुर हजुर
र जस्तो अर्को रिफरलको समस्या के छ भने त्यो डक्टर पेसेन्टको सम्बन्ध छ, जुन तोडफोडहरू भइरहेको छ, सेक्युरिटीको कुराहरू छ नि होइन, त्यो जस्तो नन अब जेल विदाउट बेल भनिरहेको छौँ हामीले होइन, र यी कुराहरूलाई एक हदसम्म अहिलेको एक्जिक्युटिभ बडीले अगाडि बढाइसकेको छ, त्यो डिसिसन हुन बाँकी छ है, नन बेलेबल अफेन्स भन्छ त्यसलाई राम्रो भाषामा भन्दा त्यो छ।
हजुर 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 अह हजुर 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 डाक्टर साहब हजुर
अब ती कुराहरू अब क्याबिनेटमा गएर सदनमा जाने अवस्थामा छन्, तिनीहरू पारित भइसकेपछि र त्यो सुरक्षित महसुस गरिसक्यो भने अब रिफरलको समस्या पनि कम हुन्छ।
हजुर
र अनि अर्को कुरा अघि तपाईँलाई भनेको थियो, अब डक्टर पेसेन्टको रिलेसनलाई कसरी स्ट्रङ बनाउने, जुन बिचमा चाहिँ अविश्वासको खाडल छ त्यसलाई कसरी न्यून गर्ने कुराहरूमा हामी अब रहने मेडिकल जर्नलिस्ट सबै कुराहरूमा हामी टिम भएर काम गर्छौँ र पक्कै पनि त्यो समस्या कम हुन्छ जस्तो लाग्छ।
हजुर। डाक्टर बद्री, यहाँको व्यस्त समय दिनुभयो र हाम्रो चुनाव नजिकिँदैछ, यहाँलाई कार्यक्रम डाक्टर साथीको तर्फबाट म बधाईको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँका कमिटमेन्टहरू, तपाईँको टिमका कमिटमेन्टहरू भोलिका दिनमा तपाईँले त्यो पुरा गर्नुहुनेछ भन्ने हामी आशा पनि गर्दछौँ।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ हुन्छ, हस्, नमस्ते।
हस्,
मसँग डाक्टर बद्रि रिजाल हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गरिसकेको छु। उहाँ महासचिवको अर्को प्रत्याशी उम्मेदवार हुनुहुन्छ। दुईजना डाक्टर साहबहरूसँग कुरा गरिसकेँ। म अब अर्को डाक्टर साहबसँग हुनुहुन्छ, डाक्टर पाण्डेसँग म कुरा गर्न गइरहेको छु। डाक्टर पाण्डेसँग म कुरा गर्न गइरहेको छु। डाक्टर पाण्डेले फेसबुक लाइभ मार्फत सुनिरहनु भएको छ भने उहाँलाई म अनुरोध गर्न चाहेँ। म डाक्टर पाण्डेसँग चाहिँ केही समयपछि कुरा गर्दैछु। डाक्टर दिपेन्द्र यति बेला म सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छु। डाक्टर दिपेन्द्रसँग म कुरा गर्छु, त्यसपछि मसँग अर्को प्रत्याशी उम्मेदवार डाक्टर अजय मिश्र हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। म डाक्टर दिपेन्द्रसँग कुरा गर्ने कोसिस गरिरहेको छु, हेरौँ उहाँसँग सम्पर्क स्थापित गर्ने कोसिस भइरहेको छ। आज हामीलाई टेक्निकल प्रब्लम भए पनि मैले म्यानेज गर्ने कोसिस गरिरहेको छु। डाक्टर दिपेन्द्र पाण्डेलाई मैले सम्पर्क गरिरहेको छु, सायद हामी उहाँसँग कुरा गर्न सक्षम हुन्छौँ।
हेलो,
डाक्टर दिपेन्द्र नमस्ते,
नमस्ते।
स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभमा।
हजुर हजुर,
आरामै हुनुहुन्छ?
एकदम आराम।
यति बेला कता काठमाडौँतिरै हुनुहुन्छ कि अथवा अन्त्य कतै हुनुहुन्छ?
होइन, म अहिले काठमाडौँमै छु।
ठिक छ। हामीले अहिले भर्खरै तपाईँ जस्तै महासचिवको पोस्टमा पदमा उठ्नुहुने दुई डाक्टर साहबहरू डाक्टर मधुर बस्नेत र डाक्टर बद्री रिजालसँग कुरा गरिसकेका छौँ। चारजना प्रत्याशी मध्ये तपाईँ पनि एक हुनुहुन्छ र सशक्त रूपमा अवतरिरहनु भएको छ। डाक्टर मधुर बस्नेत र डाक्टर बद्री रिजालले आफ्ना एजेन्डाहरू प्रस्तुत गरिसक्नुभयो, भन्नुभयो, कमिटमेन्टहरू दिनुभएको छ। तपाईँ महासचिव पदमा उठ्नुभएको छ, आगामी नेपाल चिकित्सक सङ्घको महासचिवको पदमा उठ्नु भएको छ। तपाईँका एजेन्डाहरू चाहिँ के छन्? समग्र स्वास्थ्यको परिवर्तनको लागि, चिकित्सक पेसाको वृद्धि विकासको लागि, गुणस्तरको लागि र स्वास्थ्यको लागि चाहिँ तपाईँले के कस्तो एजेन्डाहरू चाहिँ बनाउनु भएको छ?
धन्यवाद मलाई कुरा राख्न दिनुभएकोमा। होइन, सबैभन्दा पहिलो कुरा त कुनै पनि पेसागत सङ्गठन उसका सदस्यहरूको हक हितको लागि बोल्ने हो र त्यो कुरा नै प्राथमिकतामा रहन्छ।
हजुर। हजुर।
मैले पनि चिकित्सकका हक हित सुविधाको कुरा नै अगाडि सार्नेछु र राज्य पक्षबाट बनाइने नीति नियमहरूमा सक्रिय सहभागिता कसरी चिकित्सक सङ्घले दिन्छ भन्ने त्यता ध्यान जान्छ भने अनि समग्र स्वास्थ्य सेवा प्रवाहमा चिकित्सकको पक्षबाट कसरी गुणस्तरीयता अप्नाउने भन्ने कुरा नै यो प्रिन्सिपल सिद्धान्त यो हो। र मेरा एजेन्डाहरू पनि यहीसँगै सम्बन्धित छन्। एक त जस्तो हामीले 3S भनेर एउटा मुद्दा हामीले सडकबाट हिजो उठाएका स्यालेरी, सेक्युरिटी र स्पेसलाइजेसनका मुद्दा एकातिर छ भने हामीले त्यसपछि नेपाल चिकित्सक सङ्घलाई कसरी चाहिँ अझ बलियो बनाउने भन्ने अर्को दुईटा प्यारलली हामीले सोचेका छौँ।
हजुर। हजुर।
र 3Sको कुरामा, स्यालेरीको कुरामा सबैले के भन्नुहुन्छ भने तलब कम भयो, तलब बढाउनु भन्नु। हामीले विभिन्न पटक तलब बढाउँ भनेर सरकारसँग भन्दा कति चाहियो भन्दा हामी 1 लाख, 2 लाख, 3 लाख भन्छौँ, तर हामीसँग ठोस योजना छैन।
हजुर।
किन भनिएको 1 लाख पनि छैन। त्यसकारण हामीले के बुझ्यौँ विगत 10 वर्षदेखि गर्दाखेरि भने हामीले माग्नुपर्ने भनेको चिकित्सकको न्यूनतम पारिश्रमिक निर्धारण हो, वैज्ञानिक सिटीको न्यूनतम पारिश्रमिक निर्धारण हो।
हजुर।
हामीले त्यो गराउनका लागि प्रतिबद्धता लिएका छौँ। जस्तो राज्यले शैक्षिक शुल्क तोकेको अवस्था छ, अब विशेषज्ञ पेसासम्म 1 करोडसम्म लाग्ने अवस्था छ यो देशमा। हाम्रो पेसाको संवेदनशीलता त्यस्तै छ, रिस्क बेनिफिट त्यस्तै छ। अन्तर्राष्ट्रिय अभ्यासमा र अरू क्षेत्रमा चाहिँ कसरी चाहिँ स्यालेरी दिन्छ, तलब दिन्छ भन्दाखेरि 5 वर्षभित्रमा उसको लागेको सम्पूर्ण शैक्षिक शुल्क र अन्य लगानी सबै जोडेर 5 वर्षभित्रमा उसको रिटर्न अफ इन्भेस्टमेन्ट हुनुपर्छ। र यस्ता फर्मुलाहरू लगाएर चिकित्सकको न्यूनतम पारिश्रमिक निर्धारण हुनुपर्छ भनेर हामीले स्यालेरीमा छौँ भने जुन जेल विदाउट बेल भनेर जुन हामीले सडकमा लगाएका नारा थियौँ, जसले सबै चिकित्सकहरूलाई एकजुट बनाउन सफल पनि भएको थियो। यो नारा र कानुनमा मात्र सीमित नगरेर यसलाई व्यवहारमा उतार्नको लागि पनि अब यो मेरो दावेदारी हो भने यो विशेषज्ञताको कुरा गर्नुहुन्छ भने अहिले नेपालमा 100जना चिकित्सकमा 29जना मात्र विशेषज्ञ पढ्ने अवसर छ, बाँकी 71जनाले के के गरेर बस्छ?
हजुर।
त्यस कारण विशेषज्ञताको एउटा ठुलो समस्या छ। यसलाई चिर्न हिजो हामीले पदमा नपुगे तापनि बाहिरबाट College of Physicians and Surgeons of Nepal भन्ने एउटा संस्था दर्ता गरेर त्यहाँबाट हामीले पोस्ट ग्रेजुएट लेभलका अवसरहरू खोजिरहेको अवस्थामा नेपाल मेडिकल एसोसिएसन अफ लेबर त्यो GPSN प्रोजेक्टलाई चाहिँ अपनत्व लिएर त्यसबाट पनि हामीले पिजीका सिटहरू बढाउने हाम्रो योजना हो।
हजुर। हजुर।
त्यस्तै अब स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई प्रादेशिक अस्पतालसम्म विस्तारित गरी नेपाल मेडिकल काउन्सिलले जुन एउटा प्रतिबन्ध गरेको छ कि 3 वर्षभित्र पिजी सिट 3 गुणा बढाउने भनेको छ, हामीले त्यसमा समन्वय गरेर पिजी सिटलाई 3 वर्षमा 3 गुणा बढाउँछौँ।
हजुर।
यो रह्यो 3S को कुरामा। अर्को त्यस्तै गरी 2071 सालमा एउटा चिकित्सकहरूको कन्सल्टेसन फी तोकिएको छ, त्यो 250, 350, 450 भनेर भनिएको छ, त्यसको कुनै वैज्ञानिकता छैन, त्यो एकदम रिजिड छ।
हजुर।
र त्यसलाई 2-2 वर्षमा पुनरावलोकन गर्ने भन्ने तापनि सरकारी पक्षले गरेन र विगतमा नेपाल चिकित्सक सङ्घले पनि त्यसमा गरेको देखिएन। यसलाई हामीले कसरी उठाएका छौँ आवाज भने अब प्रत्येक वर्ष स्थिति अनुसार, मूल्य वृद्धि अनुसार हामीले प्रयोग गर्ने औजारको उपकरणको मूल्य बढेको छ, कर बढेको छ, हामीले पढेको शुल्क बढेको छ, हाम्रो इन्कम ट्याक्स बढेको छ। यसलाई आधार बनाएर वैज्ञानिक किसिमले कन्सल्टेसन फी हामीले तोक्न लगाउनेछौँ र सरकारले यदि तोक्दैन र सरकार रिजिड बन्छ भने यसमा नेपाल चिकित्सक सङ्घ अग्रसर भएर आफैले ओपिडी कन्सल्टेसन फी आफैले तोकेर पनि अगाडि अग्रसर बढाउनको लागि हो। अब यो चिकित्सकसँग सम्बन्धित थोरै कुराहरूमा त मैले तपाईँलाई भने, किन हामीसँग समय धेरै छैन।
हो।
अर्को कुरा मैले भन्न चाहेको चाहिँ नेपाल चिकित्सक सङ्घ नेपालको सबैभन्दा ठुलो पेसागत सङ्गठन हो, 70 वर्षको इतिहास छ।
हजुर।
आज हेर्नुहुन्छ भने नेपालमा 26,346 डाक्टर भइसक्दा यसमा सदस्य कति छन् भन्दाखेरि 9,884 जति सदस्य छन्, एक तिहाई सदस्य मात्र छन्।
हजुर। हजुर। हजुर।
र सङ्गठन भनेको घर होइन, घर ठुलो बनाएर सङ्गठन बलियो बन्ने होइन, सङ्गठन बलियो बन्नलाई सदस्य धेरै हुनुपर्छ।
हजुर।
त्यसो भनेर हामीले चाहिँ 2020मा एनएमए मेम्बरसिप क्याम्पेन वर्ष घोषणा गर्नेछौँ र यसमा कम्तीमा पनि 75% चिकित्सकलाई चाहिँ एनएमएको सदस्यता बाँड्नेछौँ। अहिले एनएमएको सदस्यता हुनलाई जति प्रक्रिया छ उसलाई तोडेर अनलाइनबाट हुने वातावरण बनाउनेछौँ र अहिले जुन प्रक्रियाको चुनाव भइरहेको छ, देशमा भरि दौडिनुपर्ने, अब हरेक माने खोटाङको मान्छे कहाँ गएर भोट हाल्नुपर्ने, माने अब रसुवाको मान्छे काठमाडौँ आएर भोट हाल्नुपर्ने, यो अवस्थालाई चिन्नको लागि हामीले अनलाइन भोटिङ सफ्टवेयर तयार पारेर त्यसमा पनि प्रयोगमा ल्याउनेछौँ। र अब मेरा अब एजेन्डाहरू त धेरै छन्, त्यसमा मैले तपाईँलाई सरस्वती यति नै भनेँ।
डाक्टर दिपेन्द्र, मलाई एउटा कुराको तपाईँ किनभने एउटा जिम्मेवार पोस्टमा उठ्नु भएको छ, हामी सदैव सबै साथीहरूलाई विजयको शुभकामना दिइरहेका छौँ। भोलिका दिनमा जित्ने त एकजनाले हो, जसले जिते पनि हाम्रो फ्याटर्निटीकै डक्टरहरूले नै जित्नु हुने भएको हुनाले मलाई एउटा कुरा भनिदिनुहोस् न। अहिले मलाई धेरै इन्टर्न डक्टरहरू जो इन्टर्नसिप गरिरहनु भएको छ अनि धेरै मेडिकल कलेजहरूमा उहाँहरूले सुनिरहनुहुन्छ यो प्रोग्राम, उहाँहरूले के सोधिदिनुहोस् भन्नुभएको थियो भने, अहिले पनि एकजना साथीले कुरा गर्नुभएको थियो इन्टर्नहरूले, भोलिका दिनमा नेपाल मेडिकल एसोसिएसन किन जोइन गर्ने भन्ने प्रश्न उहाँहरूको थियो।
हजुर। अब
प्रश्न उहाँहरूको यो छ, यसलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ?
होइन, त्यस्तो त अहिलेकै अवस्थामा मैले त्यही भने सदस्य सङ्ख्या कम भएकै अवस्था, किनभने नेपाल मेडिकल एसोसिएसन किन जोइन गर्ने भन्ने प्रश्न त हामीले पनि उठाइरहेका थियौँ। धेरै युवा साथीहरू त्यसको सदस्य हुनुहुन्छ, किनभने त्यसले जुन जो परिवर्तन एउटा बोक्नु पर्थ्यो त्यो बोकेन भनेर नै हामी अगाडि आएका हौँ र हामी यस्ता यस्ता कार्यक्रमहरू ल्याउनेछौँ जो युवा पुस्तालाई आकर्षित गर्न सकियोस्।
हजुर हजुर,
र हामीले के मैले अघि भने अनि जस्तो अब अघि मैले भने एनएमए मेम्बरसिप क्याम्पेन वर्ष घोषणा गरेर होइन त्यो भने तपाईँले आकर्षित गर्ने जस्तै भन्नुभयो।
जस्तै?
हामीले सोचेको के छौँ भने नेपालमा जस्तो अब आन्तरिक र बाह्य स्रोत जुटाएर हामी रिसर्च फन्डको व्यवस्था गर्नेछौँ।
हजुर
जुन हाम्रो चिकित्सकहरू बन्दा हुनुहुन्छ युवा चिकित्सकहरूलाई चाहिँ लक्षित गरेर रिसर्च फन्ड गर्नेछौँ होइन।
हजुर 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 हजुर
अब त्यस्तो भन्नुहुन्छ भने एनएमएले चाहिँ हरेक वर्ष विभिन्न छात्रवृत्तिहरू दिन्छ। हेर्नुहोस्, त्यो छात्रवृत्ति पारदर्शी छैनन् र सदस्यहरूलाई मात्र दिने छात्रवृत्ति पारदर्शी छैनन्।
हजुर हजुर
हामी त्यो छात्रवृत्तिको दायरा बढाउनेछौँ र छात्रवृत्ति चाहिँ अलिक पारदर्शी किसिमले प्रदान गर्न सक्छौँ।
हजुर
अनि हामीले अर्को अब चिकित्सा शिक्षाको स्नातकोत्तर एमडीहरू पढ्दाखेरि एकदम धेरै खर्च लाग्छ।
हजुर
अरू विदेशमा के छ, शैक्षिक ऋणको व्यवस्था छ। हेर्नुहोस्, एनएमएको पहलमा एउटा सहुलियतपूर्ण शैक्षिक ऋणको व्यवस्थाको कार्यान्वयन गर्नको लागि लाग्नेछौँ।
हजुर हजुर हजुर
त्यस्तै अब तपाईँको काठमाडौँमा भएको एउटा गेस्ट हाउस छ एनएमएको, त्यो गेस्ट हाउसको हामी स्तर उन्नति गर्नेछौँ।
हजुर
त्यसलाई अनि हरेक शाखाका एनएमएहरूलाई हामीले अझ सुदृढीकरण गर्दै लानेछौँ।
हजुर।
र यसरी चाहिँ हामीले अहिलेको शिक्षा युवा चिकित्सकहरूको आकर्षण बढाएर, त्यही भएर त हामीले भनेको छौँ कि एनएमए मेम्बरसिप क्याम्पेन वर्ष मनाउनु भने कि हामीले नयाँ सदस्यहरूलाई कसरी आकर्षित गर्ने भनेर हामीले 75% जुन बनाउने भनेका छौँ त्यसैको लागि हो।
एकदम एकदम ठिक छ। हाम्रो साथीहरू, हाम्रो इन्टर्न डक्टर स्पेसली जो चाहिँ हुनुभएको छैन, किनभने तपाईँले भनिरहेको छ 9000 जना हुनुभएको पनि मैले बुझेसम्म, म आफैले बुझेसम्म अध्ययन गरे अनुसार धेरैजना चाहिँ चुनावको बेलामा बनाइएका मेम्बरहरू हुनुहुन्छ र जुन यो 9000 जना बनेका पनि यो बनाइएका मेम्बरहरू चाहिँ झन्डै आधा नै होलान् जस्तो लाग्छ।
एकदम तपाईँले सही बुझ्नुभएको छ र हामीले पनि सुन्यौँ होइन। समाचारमा पनि त्यस्तै आएका थिए होइन, कति सत्य हो त्यो भित्र म पनि जान्दिनँ। अब इन्टर्न डाक्टरहरूले चाहिँ एनएमएको सदस्य लिनलाई त्यहाँको विधानले मिल्दैन। इन्टर्नसिप सकिसकेपछि होइन त्यहाँको विधानले सदस्य लिइहाल्ने पर्ने वातावरण चाहिँ ल्याउनु भन्ने वातावरण चाहिँ हामी बनाउँछौँ।
हजुर हो।
यो चाहिँ एकदम हामी नै प्रतिबद्ध छौँ।
डाक्टर दिपेन्द्र आइदिनु भयो कार्यक्रम डाक्टर साथीमा, हामीलाई लाखौँ श्रोताले सुनिरहनु भएको, फेसबुक लाइभमा पनि हेरिरहनु भएको छ। यहाँलाई कार्यक्रम डाक्टर साथीको तर्फबाट जितको शुभकामना दिन चाहन्छु र तपाईँले गर्नुभएका कमिटमेन्टहरू हामीले रेकर्ड गरेर आएका छौँ र हामी ती कमिटमेन्टहरू भोलिका दिनमा ती कमिटमेन्टले उपलब्धि हासिल गर्छ भन्ने पनि हामी आशा गर्न चाहन्छौँ।
हस्, मलाई यति बोल्न दिनुभयो एकदमै धन्यवाद। म एउटा के भन्न चाहन्छु भने यदि मैले जितेँ भने मेरो 3 वर्षको पदावधिमा म चुप लागेर बस्ने छैन। म लडेको भिडेको नै देख्न पाउनुहुन्छ चिकित्सकज्यूहरूले।
हजुर
त्यस कारण मलाई एक मौका दिएर जिताइदिनु भनेर म अनुरोध गर्छु सबै चिकित्सकज्यूहरूलाई।
हजुर, हस्, धन्यवाद डाक्टर दिपेन्द्र। डाक्टर दिपेन्द्र हुनुहुन्थ्यो, उहाँलाई मैले बिदा गरिसकेको छु। राम डाक्टर साहबहरूको कमिटमेन्ट सुनिरहेको छु, मैले डाक्टर मधुर बस्नेतको कमिटमेन्टहरू पनि सुनाएँ श्रोता तथा लाखौँ दर्शकहरूलाई, दर्शक तथा श्रोताहरूलाई। त्यसै गरी मैले डाक्टर बद्रि रिजाल हुनुहुन्छ, अर्का महासचिवका प्रत्याशी उम्मेदवार, त्यसै गरी डाक्टर दिपेन्द्र पाण्डे हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेँ। र नेपाल चिकित्सक हुन गइरहेको चुनावमा, अहिले हुन गइरहेको चुनावमा चाहिँ महासचिव भन्ने कुरा एकदमै महत्त्वपूर्ण पोस्ट हो। त्यहाँ 4जना डाक्टर साहबहरू उठ्नु भएको छ, साथीहरू उठ्नु भएको छ, 3जनासँग मैले कुरा गरिसकेको छु। म अब अर्को डाक्टर साहब हुनुहुन्छ डाक्टर अजय, उहाँसँग म कुरा गर्न गइरहेको छु र हेरौँ उहाँका प्रतिबद्धताहरू के छन्, भोलि समग्र चिकित्सा र स्वास्थ्य पेसाको परिवर्तनको लागि के गर्नुहुनेछ। डाक्टर अजय मिश्रसँग म कुरा गर्ने कोसिस गरिरहेको छु। श्रोता तथा दर्शकहरू, तपाईँ यतालाई कार्यक्रम डाक्टर साथीको 202 संस्करणमा हुनुहुन्छ। म फोन लागेको छ डाक्टर अजय मिश्रलाई पनि, म उहाँसँग कुरा गर्ने कोसिस गरिरहेको छु।
डाक्टर अजयसँग कुरा गर्ने कोसिस गरेको छु। हामीसँग डाक्टर साहबहरू डाक्टर मधुर बस्नेत, डाक्टर बद्री रिजाल र डाक्टर दिपेन्द्र पाण्डेजीसँग मैले कुरा गरि नै सकेको छु, उहाँहरूका कमिटमेन्ट पनि सुनिसकेको छु।
हेलो,
डाक्टर अजय नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै,
कता हुनुहुन्छ यति बेला हजुर?
म जनकपुरमा छु।
जनकपुरमा हुनुहुन्छ।
हजुर
हामीले डाक्टर मधुर बस्नेत, डाक्टर दिपेन्द्र पाण्डे र डाक्टर बद्री रिजाल महासचिवका तीनजना तपाईँका प्रत्याशी उम्मेदवार साथीहरूसँग कुरा गरे। तपाईँ चौथो, चारजना मध्येमा होइन, चौथो हुनुहुन्छ, चारजना हुनुहुन्छ।
हजुर।
डाक्टर अजय, जस्तो अहिले हामीलाई लाखौँ स्वास्थ्य कर्मीहरू, चिकित्सकहरूले, पोलिसी मेकरहरूले, सभासदहरूले, सांसद नहुनु सांसदज्यूहरूले पनि सुन्नुहुन्छ यो प्रोग्राम, धेरै श्रोताहरूले सुन्नुहुन्छ, पचासौँ हजार श्रोताहरूले सुन्नुहुन्छ। यो हुन गइरहेको चुनाव जुन चिकित्सकको चुनाव, एउटा महासचिव जस्तो जिम्मेवार पोस्टमा तपाईँ उभिनु भइरहेको छ, तपाईँका एजेन्डाहरू चाहिँ के के छन्?
पहिलो कुरा त मेरो यो उम्मेदवारी जुन छ नि, यो मेरो एउटा स्लोगन छ, let's make NMA great again.
हजुर,
एउटा अहिले के छ भनेपछि डाक्टरहरूको यो पहिलो नेपालकै पहिलो प्रोफेसनल एसोसिएसन हो नेपाल मेडिकल एसोसिएसन, जसलाई म सिम्पल शब्दमा भन्दाखेरि यो डाक्टरहरूको ट्रेड युनियन हो।
ए हजुर।
र यो कुनै समयमा देशमा पहिलो भएर स्थापना आजपछि मोटामोटी 70 वर्षको इतिहास बोकेको छ यो संस्थाले।
हजुर।
र आज आउँदाखेरि यो संस्था अलिक कमजोर अवस्थामा भएको महसुस भएको हामी सबै चिकित्सकले महसुस गरेका छौँ। र यसले कहिले केही गर्दै गरेन, यसले केही हामीलाई दिँदै दिएन, हामीलाई यसले हेर्दै हेरेन भन्ने जुन नकारात्मक प्रचार भइरहेको छ त्यो पनि मलाई लाग्छ कि धेरै हदसम्म जायज होइन।
हजुर।
नेपाल मेडिकल एसोसिएसन हाम्रो लागि, हाम्रो डाक्टरको लागि एउटा बहुतै महत्त्वपूर्ण छाता संस्था हो। यो हाम्रो लागि अनिवार्य छ। हामी यसमा अहिले एक तिहाई भन्ने डाक्टर पनि देशमा झन्डै 25-26 हजार डाक्टर हाराहारीमा हुँदाखेरि यसमा जम्मा मुस्किलले अहिले 9-10 हजार, तपाईँले भर्खरै भन्नुभयो, म तपाईँको कार्यक्रम सुनिरहेको थिएँ, यो बनेका होइन कि बनाइएका मेम्बरहरू थप्दा पनि जम्मा जम्मी 9-10 हजार मेम्बर पुगेको छ।
हजुर। हजुर।
र यसले गर्दाखेरि संस्था चाहिँ अलिक कमजोर अवस्थामा छ। तर यो संस्था हिजोका दिनमा पनि ग्रेट थियो र भोलिका दिनमा पनि यसलाई ग्रेट बनाउनको लागि यो मेरो उम्मेदवारी हो। र मेरो उम्मेदवारी किन भन्दाखेरि चाहिँ मैले 10वटा, मैले डाक्टरी पेसामा काम गर्न थालेको 14-15 वर्ष भयो र यो 14-15 वर्ष काम गर्दाखेरि मैले व्यक्तिगत आफ्नो प्रोफेसनल जीवनमा भोगेका कठिनाइहरूलाई नै एजेन्डाको रूपमा प्रस्तुत गरेको छु।
हजुर
मेरा 10वटा एजेन्डा र 7वटा प्रतिबद्धता मैले योभन्दा अगाडि नै यो के भन्छ कि सार्वजनिक गरिसकेको छु।
गरिसक्नु भएको छ। हजुर
10वटा एजेन्डा छन् र 7वटा प्रतिबद्धता। र यी एजेन्डाहरूमा प्रथम एजेन्डा छ मेरो यो आय स्रोतको। यो डाक्टरहरूको यो आर्थिक अवस्था अहिले ज्यादै नै कमजोर छ। एउटा मेडिकल डाक्टर जो कि एमबिबिएस पढ्न पचासौँ लाख रुपियाँ खर्च गरेको हुन्छ र उसले जागिर खाँदाखेरि मैले भर्खरै काम गरिरहेको संस्थामा एमबिबिएसको तलब जम्मा 29,000 रुपियाँ।
हजुर
यसले चाहिँ डाक्टरलाई एउटा सम्मानपूर्वक जीवन उपार्जन गर्न पनि कठिन भएको कारणले यो एउटा तलब सुविधाको चाहिने टेक्निकल डाक्टर अरू पेसाभन्दा अरूभन्दा कठिन, पढ्न पनि कठिन, लाग्ने समय पनि बढी, तर पाउने चाहिने थोरै। यो अन्याय भएको छ डाक्टरहरूप्रति। यसलाई फेर्नको लागि, यो अवस्थाबाट यसलाई अर्को राम्रो अवस्थामा लानको लागि एउटा यो मेरो। अर्को एउटा डाक्टरहरू अहिले चाहिने कस्तो भनेपछि शोषित भएका छन्।
हजुर।
शोषित डाक्टर, म आफै, म डिएम कार्डियोलोजिस्ट, एमबिबिएस 6 वर्षको, 3 वर्षको एमडी, त्यसपछि 3 वर्षको डिएम, यो 20औं वर्ष पढेको, 25औं वर्ष यो युनिभर्सिटीमा गइसकेपछि 12-15 वर्ष लाएर डिएम गर्नुपर्छ, यसको गर्नको लागि तयारी गर्न समय जुटाउनुपर्छ।
हजुर
र यस्तो टेक्निकल स्पेसलिस्ट मान्छेलाई चाहिने जागिर खाँदा चाहिँ टेम्पोररी करार। अझ त अहिले त सुन्दाखेरि नेपाल सरकारले नै डेली वेजेसमा डाक्टरलाई जागिर दिने गरेको छ।
हजुर।
यो अन्याय हो, यो घोर अन्याय हो। र यसको लागि नेपाल मेडिकल काउन्सिलले चाहिने, नेपाल मेडिकल एसोसिएसनलाई चाहिँ जोरदार यो कुरालाई चिर्नुपर्छ। डाक्टरलाई डेली वेजेसमा काम लगाउन पाइँदैन।
हजुर
म डिएम कार्डियोलोजिस्ट भएर मैले विगत 14-15 वर्षदेखि कन्ट्र्याक्टमा करारको जागिर खाइरहेको छु। मेरो करार सकेपछि भोलिका दिनमा म कहाँ जागिर खाने? 95, म मात्र होइन, 95% डाक्टर अहिले देशमा यो करार, डेली वेजेस र यो अस्थायी जागिर खाएर बसेको, जसको आफ्नै सुरक्षा
के हुने हो, उसको आफ्नो प्रोफेसनल करियर कहाँ जाने हो, आज म यहाँ छु, भोलि मलाई जागिर खान कहाँ जानु पर्ला, जागिर खोज्दै कहाँ हिँड्नु पर्ने हो, यस्तो अवस्था छ, दयनीय अवस्था छ। यसमा यो अवस्थालाई फेर्नको लागि मेरो उम्मेदवारी हो। भेदभाव भएको छ। म आफै चीनको विश्वविद्यालयबाट पढेर आएको डाक्टर र विदेशबाट पढेर आएका डाक्टरहरूलाई सरकारी तौरमै भेदभाव गरिएको छ।
हजुर हजुर
इक्विभ्यालेन्स दिन नेपाल मेडिकल एसोसिएसनले दिइसकेको डाक्टरी पेसा गर्न तपाईँलाई इजाजत दिएको छ, स्क्रिनिङ परीक्षा लिन्छ, एमबिबिएस स्तरमा स्क्रिनिङ परीक्षा लिन्छ, एमडी स्तरमा स्क्रिनिङ परीक्षा लिन्छ। इजाजत दिइसकेकोलाई चाहिने विश्वविद्यालयले चाहिने दुःख दिएको छ, वर्षौंसम्म झुन्ड्याएर राख्ने गरेको छ।
हजुर
यो अन्याय भइरहेको छ डाक्टरहरूप्रति।
हजुर
यसको लागि मैले पढाउँछु, मैले पढाएका विद्यार्थी अहिले एमडी भइसक्यो, एमबिबिएस छ, एमडी छ, म टेक्निकल कलेजमा पढाउँछु। 18 महिना पढेर अनमी एचए पढेका मान्छेले चाहिँ गाउँमा क्लिनिक खोलेर औषधि पसल थापेर औषधि बेच्न पाउँछ। एउटा डाक्टरले एउटा फार्मेसी खोल्न पाउँदैन, एउटा डिस्पेन्सरीबाट एउटा औषधि दिन पाउँदैन। यो अन्याय हो।
हजुर
यो हामी पनि फार्मेसी पढेर आएको हौ नि, हामी 3 वर्ष फार्मेसी पढेर आएका छौँ।
हजुर हजुर
हामीले फार्मेसीको लाइसेन्सको लागि चाहिँ अर्कालाई चाहिँ भाडामा लिनुपर्ने, यो त अन्याय।
हजुर हजुर
मेरो क्लिनिकमा फार्मेसी राख्नको लागि मैले चाहिने एउटा फार्मेसिस्टलाई ठेक्कामा दिनुपर्ने हुन्छ या नक्कली लाइसेन्स भाडामा लिनुपर्ने हुन्छ। यो एउटा एमडी डिएम पढेको डाक्टरसँग यो अन्याय, यसको विरुद्ध हो मेरो उम्मेदवारी।
हजुर
त्यस्तै अन्य कुरा सुरक्षाको कुरा छ, जेल विदाउट बेलको कुराहरू छन्, यी धेरै इत्यादि कुराहरू छन् र यसलाई चाहिने घनीभूत रूपले लाग्नुपर्ने भएको कारणले चाहिने यही कुराहरू डाक्टरहरूले आज भोगिरहेको यो समस्या, यसलाई यो डाक्टरहरूको जुन यो प्रोफेसनल जीवनमा कठिनाइ छ, यो डाक्टर चाहिने बिहान 8 बजे ड्युटी जानुपर्ने, 4 बजे 5 बजेसम्म काम गर्नुपर्ने, 5 बजेपछि आएपछि फेरि अन कल बस्नुपर्ने, नाइट ड्युटी पनि बस्नुपर्ने।
हजुर
एउटा हुलाकमा काम गर्ने कर्मचारी र एउटा टेक्निकल एमडी पढेको डाक्टरलाई चाहिँ एकै नास टार्न मिल्छ? मिल्दै मिल्दैन।
हजुर हजुर
अनि उसको सेवा सुविधा चाहिँ नेपाल सरकारले प्राइभेटको त परै जाओस्, नेपाल सरकारले एकै नासको राखेको छ।
हजुर डाक्टर साहब।
र प्राइभेटको कुरा गर्दै त काम गरिसक्यो, 6 महिना काम गरिसक्यो, 1 वर्ष काम गरिसक्यो, जागिर छोड्न मन लाग्यो, छोडेर जाँदाखेरि दिइँदैन तलब। अब कसले
डाक्टर साहब, हामी लगभग लगभग समय अन्तमा छौँ होइन, समयले नाटो काटिसकेको छ।
हजुर
तपाईँका एजेन्डाहरू हामीले सुन्यौँ र लाखौँ श्रोता तथा दर्शकहरूले सुन्नुभयो। कार्यक्रम डाक्टर साथीको तर्फबाट म तपाईँलाई जितको हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु र आगामी दिनमा तपाईँका प्रतिबद्धताहरू चाहिँ कार्यक्षेत्रमा सकारात्मक भएर आएको देखियोस् भन्ने शुभकामना पनि दिँदै बिदा गर्न चाहन्छु।
हजुर, सूर्यराज सरलाई र यो डाक्टर साथी कार्यक्रमलाई मेरो तर्फबाट धन्यवाद।
धन्यवाद। डाक्टर अजय हुनुहुन्थ्यो। आज मैले डाक्टर मधुर बस्नेत, डाक्टर बद्रि रिजाल, डाक्टर दिपेन्द्र पाण्डे र डाक्टर अजय मिश्र जो चारजना प्रत्याशी हुनुहुन्छ महासचिवको नेपाल मेडिकल एसोसिएसन, नेपाल चिकित्सक हुन गइरहेको चुनावको प्रत्याशीहरूसँग कुरा गरेँ। धेरै चिकित्सकहरूले सुन्नुभयो, रेकर्डहरू छन्, त्यो हामी अपलोड गर्छौँ, त्यसले पनि कसलाई भोट गर्ने भन्ने तपाईँहरूको एउटा धारणा क्लियर पनि भएको छ होला। यति भन्दै कार्यक्रम डाक्टर साथीको आजको विशेष खण्ड टेक्निकल समस्या आए पनि हामीले टेक्निकल कुराहरूलाई पनि म्यानेज गर्दै गऱ्यौँ। भोलिको दिन नेपाल मेडिकल एसोसिएसनमा महासचिवले पनि यस्ता खालका समस्याहरूलाई पनि चिरेर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै म डाक्टर सूर्य पराजुली र प्राविधिक सनन्तजीको तर्फबाट हार्दिक बधाई र धन्यवाद दिँदै म डाक्टर सूर्य पराजुली पनि बिदा हुन चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली। नमस्ते, शुभ सन्ध्या।